5 महिनाको बसाइ तपाईँको लागि कस्तो रह्यो?
मलाई त्यहाँ जेलमा पनि एउटा चाहिँ नि छुट्टै नेपाल रहेछ, एउटा युनिभर्सिटी जस्तो रहेछ हैन। त्यहाँ जेलमा भएका साथीहरू आज मलाई छोड्दाखेरि रुनुभयो। मेरो परिवार, मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती सबै आज मुद्दा झेल्नु पर्यो। ब्याङ्किङ कसुरदेखि लिएर मेरो छोरीको के गल्ती थियो?
दुर्गा प्रसाईले उस्काएको पनि थिएन, उचालेको पनि थिएन। यो राज्यबाटै घुसपेट भएको थियो। राज्यका निकायमा बस्ने मान्छेहरूले नि घुसपेट गराए भनेदेखि त्यसमा नेकपा एमाले, माओवादी, हामीले खुल्लाम खुल्ला हेऱ्यौँ त, पेस्तल बोकेर हिँडेका हेऱ्यौँ, घरको छतबाट राज्यले टियर ग्यास हान्छ।
अब शेरबहादुर देउवा, केपी ओली र प्रचण्डज्यूलाई तपाईँको के म्यासेज छ?
उहाँहरूलाई शुभकामना छ। रविजी पनि छुट्नु राम्रो कुरा हो। राजनीतिले सबै कुरा बिग्रेको बेलामा सेना र अदालत बिग्रिनु हुँदैन, सेना र अदालतले खुट्टा टेक्नुपर्छ भनेर भन्यो।
यी भ्रष्टाचारी, तस्कर, दलाल, बिचौलिया, माफियाहरूको अब यिनीहरूको चाहिँ करङ भाँच्ने, यिनीहरूको ढाड खुस्काउने।
यो गणतन्त्र ल्याउनको लागि पनि म 6 महिना सैनिक हिरासत बसेकै हो। आज यो गणतन्त्रको कारणले सारा नेपाली नागरिकहरू विदेशिनु परेको छ हैन, तस्करहरूको हातमा देश पुग्यो। हिजो राजाको रैती हुनुभयो भनेर दुःख मान्नुहुन्थ्यो, आज तपाईँहरू तस्करको गुलाम हुनुहुँदैछ। पहिले नेपाल र नेपालीका लागि यहाँभन्दा ठुलो सेक्रिफाइस गर्ने ठाउँ छैन, मेरो परिवारले बलिदान दिने ठाउँ छैन।
भारतबाट तपाईँले साथ सहयोग भेट्यो कि भेटेन? प्रहरीले तपाईँले कसरी पक्राउ गर्यो? दर्शकबिन, दुर्गा प्रसाईं आज धरौटीमा रिहा भएको खबरसँगै उहाँका हजारौँ समर्थकहरू अदालतमा, कारागार अगाडि विभिन्न ठाउँहरूमा आउन उपस्थित हुन उहाँको समर्थकहरूको बाक्लो उपस्थिति हामी हेर्न सकिरहेका छौँ। र यति बेला हामी कारागार कार्यालय दिल्ली बजारमा छौँ। यहाँ देखाउँ, नेपाल प्रहरीको दुईवटा घेरा छ, किनभने यति धेरै समर्थकहरू उहाँको आउन सुरु भएको छ। विभिन्न सञ्चार माध्यमहरूमा दुर्गा प्रसाईं रिहा भएको खबर सुन्न साथ उहाँका समर्थकहरूको बाक्लो उपस्थिति यति बेला हामी देख्न सकिरहेका छौँ। नेपाल प्रहरीलाई पनि यो समर्थकहरूलाई व्यवस्थित गर्न हम्मे हम्मे भएको छ र आज हामी देखाउँ नेपाल प्रहरीको बाक्लो उपस्थिति छ। अबको केही बेरमा दुर्गा प्रसाईं रिहा हुने हामीले खबर पाएका छौँ। यति बेला हामी विभिन्न सञ्चार माध्यमहरूमा जुन समाचार देखिरहेका छौँ, यसपछि उहाँका समर्थकहरू हजारौँको सङ्ख्यामा यसको राजधानी काठमाडौँमा छन् भने उहाँका समर्थकहरू यति बेला कारागार अगाडि आइरहेका छन्। एक किसिमको उत्साह हामी देख्न सकिरहेका छौँ। र अब दुर्गा प्रसाईंको यात्रा कस्तो हुनेछ, उहाँलाई के कस्ता चुनौतीहरू हुनेछ? चैत 15 गते जुन राजावादीको आन्दोलन उग्र रूप लिइसकेपछि 5 महिना बितिसक्यो र 5 महिनाको कारागार बसाएपछिको दुर्गा प्रसाईंको योजनाहरू के कस्ता हुनेछन्, अबको मुद्दाहरू के रहेका छन्? अब दुर्गा प्रसाईं छुटेपछि उहाँका समर्थकहरूमा स्वाभाविक रूपमा उत्साह देख्न सकिरहेका छौँ। यति बेला देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू देशमा हुनुहुन्न, उहाँ एक कार्यक्रमका लागि बाहिर हुनुहुन्छ र हिजै मात्रै आइतबार राति 11 बजे देशका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर जानुभएको छ कार्यक्रमको लागि भने आज सोमबार दुर्गा प्रसाईं छुटेको छ। यो संयोग हो कि यसमा अझै केही छ, यो त समयले बताउनेछ। यो अवस्था देखाउँ, कतिको उत्साह छ?
एकदमै धेरै उत्साह छ। आज चाहिँ हामीलाई यति धेरै खुसी लागेको छ, यति धेरै खुसी लागेको छ कि जुन चैत 15 गतेको शान्तिपूर्ण हाम्रो कार्यक्रमलाई नेपाल सरकारबाट दमन गरियो र शान्तिपूर्ण कार्यक्रमलाई चाहिँ उनीहरूले भाँड्ने काम गरे। मलाई पनि चैत 15 गतेको कार्यक्रमबाट 78 दिन पक्रेर 78 दिनसम्म हिरासतमा राख्यो र हाम्रो यो हिरासतमा राख्नु भनेको हाम्रो आवाज बन्द गर्नु थियो, दुर्गा प्रसाईको आवाज बन्द गर्नु थियो, किनभने यिनीहरूले मिसन 84 भन्दै चलाइहिँडेका थिए।
जसरी सरकारले, राज्यले के भनिरहेका थिए भने जुन चैत 15 गते राजावादीहरूको आन्दोलन उग्र रूप लियो नि, त्यसपछि त्यो भिडलाई उक्साउने, उग्र बनाउने दुर्गा प्रसाईं हो भनेर आरोप लागेको थियो र आजको यो फैसला, यो दुईटै कुरालाई कसरी लिनुहुन्छ?
यो एकदमै गलत हो। दुर्गा प्रसाईले उस्काएको पनि थिएन, उचालेको पनि थिएन। यो राज्यबाटै घुसपेट भएको थियो। राज्यका निकायमा बस्ने मान्छेहरूले नि घुसपेट गराए भनेदेखि त्यसमा नेकपा एमाले, माओवादी, हामीले खुल्लाम खुल्ला हेऱ्यौँ त, पेस्तल बोकेर हिँडेका हेऱ्यौँ, घरको छतबाट राज्यले टियर ग्यास हान्छ। राज्यले कहिले पनि घरको छतबाट टियर ग्यास हान्दैन। राज्यले त हामीलाई शान्तिपूर्ण कार्यक्रम गर्न अनुमति दिएको थियो भनेदेखि हामी शान्तिपूर्ण कार्यक्रम गरिरहेको थियौँ।
अबको तपाईँहरूको यो यात्रा कस्तो हुनेछ?
अबको यात्रा भनेको यी भ्रष्टाचारी, तस्कर, दलाल, बिचौलिया, माफियाहरूको अब यिनीहरूको चाहिँ करङ भाँच्ने, यिनीहरूको ढाड खुस्काउने र सशक्त रूपमा चाहिँ हामी आन्दोलन गर्ने।
कसरी बाहिर के थियो भने जुन किसिमले राज्यद्वारा शासनद्वारा मुद्दाहरू लगाइयो, दुर्गा प्रसाईज्यू महिनौसम्म कारागार बसिसकेपछि अब दुर्गा प्रसाईका समर्थकहरूमा त्यो उत्साह रहेन, राजावादी ऊर्जा रहेन, एक किसिमको चुनौती थपियो, अब राजावादीहरू सलबलाउँदैनन् भन्ने किसिमका टिका टिप्पणी थियो।
यो म च्यालेन्जका साथ भन्न चाहन्छु, किनभने म पनि 78 दिन बसेर आएको। म डराउनु पर्ने त, मेरो आवाज बन्द हुनुपर्ने त, मेरो आवाज किन बन्द भएन, म किन डराइन? 78 दिन बसेर झन् सशक्त भएर, झन् दह्रो बलियो भएर म निस्केको छु। अब हाम्रो आन्दोलन भनेको हाम्रो केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूले भोलि नभए पर्सि पत्रकार सम्मेलन गर्नुहुन्छ र त्यो पत्रकार सम्मेलनमा भन्नुहुन्छ हाम्रो आन्दोलनले अब कुन रूप लिन्छ भनेर। अब उस्तै पऱ्यो, हामीले सशस्त्र विद्रोह गर्नु पर्यो भने पनि त्यसको लागि पनि हामी तयार छौँ। नेपाल आमालाई बचाउनको निम्ति यी हाम्रा युवा युवतीहरूलाई जुन अहिले पहिला रोजगारको निम्ति विदेश पठाए, अहिले उच्च शिक्षाको निम्ति विदेश पठाउँदैछन्।
फेरि होइन, एउटा आरोप लाग्छ नि, दुर्गा प्रसाईज्यू आफै करोडौँको लोन लिनुभएको छ, त्यो करोडौँको लोनको जुन ब्याज तिर्नुपर्छ ब्याङ्कहरूमा, त्यो ब्याजबाट जोगिनलाई दुर्गा प्रसाईले सोझा नेपालीहरूलाई प्रयोग गरे भनेर कङ्ग्रेस एमाले माओवादीका नेताहरूले आरोप लगाउँछ नि।
त्यो उनीहरूले भन्ने लगाउने आरोप मात्रै हो। म आज 3 वर्ष भयो यो अभियानमा लागेको। मेचीको किनारमा श्रीपाद ज्ञानेन्द्र वीरविक्रम सहदेव सरकारलाई ल्याएर शान्तिको दियो बाल्दाखेरिबाट म यो अभियानलाई साथ दिएर हिँडेको एउटा योद्धा हो। मैले राम्रोसँग बुझेको छु। दुर्गा प्रसाई, यहाँ सुन्नुहोस्,
तपाईँहरूले दुर्गा प्रसाई र तपाईँहरू त अहिलेको अवस्था र व्यवस्थालाई नै चुनौती दिँदै हिँड्दै हुनुहुन्छ नि त।
त्यसको हो हामी अवस्था व्यवस्थालाई चुनौती दिनको लागि यो कसले चाहिँ यो खालको वातावरण बनायो त? यिनै नालायक राजनीतिक दलहरूले होइन, यिनै राजनीतिक दलहरूले हो नि त। त्यसैले गर्दाखेरि
नारा लागिरहेको छ, न्यायालयमाथि विश्वास भयो, विश्वास।
हो न्यायालयले हामीलाई न्याय दिएको छ। हामी न्यायालयप्रति उच्च सम्मान गर्छौँ। यो न्यायालयले दुर्गा प्रसाईलाई मात्रै न्याय गरेको होइन, यो न्यायालयले सर्वहारा गरिब दुखी भुइँ मान्छे शोषित पीडित वर्गलाई न्याय गरेको हो।
हामीले पाएको जानकारी अनुसार 3 लाख रुपियाँ तीन कुने घटनाको लागि हो भने बैंकिङ कसुरका लागि उहाँले 25 लाख रुपियाँ गरी जम्मा 28 लाख धरौटी अहिले अदालतमा बुझाइसकेको अवस्था छ। र यहाँ हामी देखाउँ बाक्लो उपस्थिति नेपाल प्रहरीको हामी देख्न सकिरहेका छौँ। र यो बाक्लो उपस्थिति नेपाल प्रहरीको किन छ भने दुर्गा प्रसाईका समर्थकहरू अहिले सयौँ होइन हजारौँको सङ्ख्यामा यति राति पनि विभिन्न ठाउँहरूबाट छन्। यो समर्थकहरूको बाक्लो उपस्थिति हामी देख्न सकिरहेका छौँ। र यस विषयमा आज हामी यहाँहरूलाई प्रत्यक्ष देखाउनेछौँ दुर्गा प्रसाईबाट जुन किसिमको अपेक्षा नेपाली जनताले गरेका छन्, राजनीतिक दलका नेताहरूको जुन टाउको दुखाइ छ, नेपाली जनताको जुन प्रश्न छ, जिज्ञासा छ, त्यो प्रश्नहरू जिज्ञासाहरू आज हामी दुर्गा प्रसाईज्यूलाई सोध्ने प्रयास गर्छौँ यो माइक र क्यामेरा मार्फत। दर्शकबिन, दुर्गा प्रसाई अदालतबाट धरौटीमा रिहा भएपछि उहाँ आफ्नो घर आइपुग्नु भएको छ र यो दृश्य देखाउँ। स्वागत छ,
नमस्ते, धन्यवाद।
बधाई छ तपाईँलाई।
हजुर,
म सानो 2 मिनट हजुरसँग, देश र जनताले तपाईँसँग धेरै जिज्ञासा छ।
ल म उत्रिनु।
आज हामी निरन्तर फलोअपमा छौँ। दर्शकबिन, दुर्गा प्रसाईज्यू अहिले गाडीबाट आफ्नो निवास आइपुग्नु भएको छ र म उहाँसँग तपाईँहरूले व्यापक रूपमा जुन जिज्ञासाहरू राख्नुभएको छ आज म उहाँसँग कुराकानी गर्छु। र जनताले भनिरहेका छन् बाघ फेरि जङ्गलमा फर्किएका छन्। 5 महिनाको बसाइ तपाईँको लागि कस्तो रह्यो?
म 5 महिनाको बसाइ, म एकछिन ल यहाँ घरमा ढोग्नु पऱ्यो। दिदी नमस्ते है, 5 महिनामा आउँदैछु होइन, पर्खिनु ल म घरमा अलिकति।
उहाँ भर्खरै घर आइपुग्नु भएको छ र निकै उत्साह र उमङ्ग हामी देख्न सकिरहेका छौँ। देशभरिबाट दुर्गा प्रसाईज्यूको यो दृश्य देखौँ, उहाँ आफ्नो घरलाई यसरी ढोग्दै हुनुहुन्छ, यो दृश्य देखौँ। यो भावना म शब्दमा व्याख्या गर्न सक्दिनँ। जुन किसिमको घटना, तीन कुने घटनापछिको जुन किसिमको भाव थियो, भगवान्लाई ढोग्दै हुनुहुन्छ, यो दृश्य देखाइदिउँ। सारा नेपाली जनताले यो सायद यो दृश्यबाट यो भावना हामी बुझ्न सक्छौँ होला। हो र? ए हजुर हजुर। चैत 15 गते जुन तीन कुनेमा कार्यक्रम थियो, त्यो कार्यक्रममा मैले पहिले पनि भनेको थिएँ, पटक पटक भिडियो मार्फत भनेको थिएँ, त्यो अन्तर्वार्ता दुर्गा प्रसाईज्यूको अन्तर्वार्ता पहिलो र अन्तिम अन्तर्वार्ता लिने व्यक्ति म नै थिएँ, एसटिभी खबर नै थियो। र त्यो घटनाको विषयमा धेरै व्याख्या गर्दैनौँ, अदालतमा विचाराधीन मुद्दा पनि हो। र आज उहाँ अदालतबाट रिहा भएपछि फेरि पनि पहिलो अन्तर्वार्ता हामी लिइरहेका छौँ र आज म स्वागत गर्न चाहन्छु दुर्गा प्रसाईज्यूलाई। उहाँको कुनै परिचय मलाई दिनु पर्दैन, सारा देश र जनताले उहाँलाई चिन्नुहुन्छ। उहाँको विषयमा धेरै भन्दिनँ। रातिको 11 बजिरहेको छ, विभिन्न प्रक्रियाहरू पुर्याएर उहाँ अहिले घरमा आइपुग्नु भएको छ। म उहाँकै घरमा छु। 5 महिनाको बसाइलाई यहाँले कसरी आफ्नो अनुभव नेपाली जनताको अगाडि राख्नुहुन्छ?
होइन, नेपाली जनताको अगाडि त म अहिले घरमा आउँदै गर्दाखेरि होइन, यो गणतन्त्र ल्याउनको लागि पनि म 6 महिना सैनिक हिरासत बसेकै हो। आज यो गणतन्त्रको कारणले सारा नेपाली नागरिकहरू विदेशिनु परेको छ होइन, तस्करहरूको हातमा देश पुग्यो। यी सबै कुराको लागि लड्दाखेरि मेरो परिवार, मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती सबै आज मुद्दा झेल्नु पर्यो। ब्याङ्किङ कसुरदेखि लिएर मेरो छोरीको के गल्ती थियो? मेरो छोरी आज एमडी गरेर बाहिरबाट आएको, आज 12 गते आएको, मेरो छोरीलाई सुद्धा ब्याङ्किङ कसुर मुद्दा लगाइयो। भनेपछि मेरो छोरा डक्टर, मेरो छोराको के कसुर थियो? मेरो छोरालाई सुद्धा ब्याङ्किङ कसुर मुद्दा लगाइयो। यी सब कुरा त म भोलि पर्सि पत्रकार सम्मेलन मार्फत म भनिहाल्छु होइन। तर अहिले कुरा के छ भन्दाखेरि मलाई त्यहाँ जेलमा पनि एउटा चाहिँ नि छुट्टै नेपाल रहेछ, एउटा युनिभर्सिटी जस्तो रहेछ होइन। त्यहाँ जेलमा भएका साथीहरू आज मलाई छोड्दाखेरि रुनुभयो र जेलमा मैले के अनुभव गरेँ भनेदेखि जेल जानु पनि पर्ने रहेछ म जस्तो मान्छे। कुरा बुझ्नु होइन, एउटा सिकाइ भयो, एउटा युनिभर्सिटी रहेछ जेल भनेको होइन।
एउटा सिकाइ
त्यहाँ पनि धेरै ठुलो अनुशासन रहेछ, बुझेँ मैले होइन। धेरै कुराहरू सिक्न पाएँ, धेरै साथीहरूसँग आज म त जहाँ पनि रमाउने मान्छे हो नि त, त्यहाँ गएर पनि रमाएँ होइन। र अहिले जेलका साथीहरूसँग छुटेर भर्खर मात्रै घर आइपुग्दैछु, घरभित्र पनि पस्न पाएको छुइनँ। त्यसले गर्दाखेरि म अहिले अलिकति आफ्नै पीडामा छु होइन। त्यसले गर्दाखेरि मैले नेपाल र नेपालीका लागि यहाँभन्दा ठुलो सेक्रिफाइस गर्ने ठाउँ छैन, मेरो परिवारले बलिदान दिने ठाउँ छैन। त्यसले गर्दाखेरि म नेपालीहरूलाई आज पनि भन्छु, जाग्नुहोस् तपाईँहरू। तपाईँहरू अब जाग्नु भएन भने तपाईँहरू तस्करको, हिजो राजाको रैती हुनुभयो भनेर दुःख मान्नुहुन्थ्यो, आज तपाईँहरू तस्करको गुलाम हुनुहुँदैछ होइन। त्यसले गर्दाखेरि यी सबै कुरा म केही दिन पछाडि पत्रकार सम्मेलन गरेर राख्नेछु। र सबैभन्दा पहिला चाहिँ देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई जो विदेशमा गएर चाहिँ बस्नुभएको छ उहाँहरूलाई र मलाई जहिले पनि पछ्याएर सोसियल मिडियामा सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद। तपाईँहरू पत्रकारहरूलाई पनि धन्यवाद। र म काठमाडौँ जिल्ला अदालतबाट पूर्वपक्षको लागि जेल जाँदै गर्दा मलाई राति 3:30 बजी त्यहाँबाट लगिएको थियो। त्यतिखेर पनि म खुसी नै भएर मलाई पूर्वपक्षी हाल्ने श्रीमानलाई पनि मैले धन्यवादै दिएर गएको थिएँ। म अदालतलाई सम्मान गर्छु। र आज जेलबाट घर आउँदै गर्दा पनि, त्यहाँ साथीहरू छोडेर आउँदै गर्दा पनि म आज मलाई होइन एउटा अदालतले, सम्मानित अदालतले मलाई न्याय दिएको छ। मलाई न्याय दिनु भनेको सम्पूर्ण पीडित सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गहरूले न्याय पाउनु हो, मध्यमवर्गीय व्यापारीहरूले। त्यसले गर्दाखेरि म उहाँहरू सबैलाई, श्रीमानहरूलाई पनि धन्यवाद दिँदै न्याय मरेको छैन। र मैले आज बहसको क्रममा पनि एउटा कुरा के भने श्रीमान, मैले पनि भने यो देशमा राजनीतिकले सबै कुरा बिग्रेको बेलामा सेना र अदालत बिग्रिनु हुँदैन, सेना र अदालतले खुट्टा टेक्नुपर्छ भनेर भने। अहिले म त्यति नै भन्छु। म अहिले भर्खर घरमा आएको छु।
ठिक छ। मैले 15 गतेको जुन घटना भयो, तिनकुने घटनापछि जुन किसिमले तपाईँ भारतमा शरण लिनुभयो, भारतबाट तपाईँले साथ सहयोग भेट्यो कि भेटेन? प्रहरीले तपाईँले कसरी पक्राउ गर्यो?
होइन, मैले भारतमा साथ सहयोग भन्नाले पनि मैले आफै भारतको आसाम प्रहरीमा पक्राउ दिएर मलाई नेपाल पुर्याइदिनुहोस् भनेर म आएको।
आसाम प्रहरीमा आफै आत्मसमर्पण गर्नुभयो।
आत्मसमर्पण गएर मैले भनेको हो होइन, भनेर म नेपाल आएको, त्यति हो।
पछिल्लो अवस्थामा के देशैभरिमा मेसेज गएको छ भने दुर्गा प्रसाईलाई कारागार पठाइसकेपछि अब दुर्गा प्रसाईको अभियान, राजावादीको अभियान, जुन पीडितहरू, गरिब नेपाली जनताको जुन आवाज थियो त्यो अब सुन्न पाइँदैन। कङ्ग्रेस, एमाले, माओवादीले अब दुर्गा प्रसाईलाई सिद्ध्याइदिए। अब दुर्गा प्रसाई निस्केपछि उहाँको शैली, उहाँको धारणा, उहाँको बोली परिवर्तन हुन्छ कि भन्ने लागेको छ।
होइन, त्यस्तो होइन। सत्य जहिले अल्पमतमा हुन्छ, सत्य भिडमा हुँदैन, अन्तिममा सत्यकै विजय हुन्छ। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ। त्यसले गर्दाखेरि आम नेपाली जनसमुदायमा के भन्छु भने शोषित पीडित उत्पीडन वर्गलाई के भन्छु भने त्यो कहिल्यै पनि हुँदैन, हामीले लडाइँ जित्छौँ।
आज श्रावणको अन्तिम सोमबार पनि हो, महादेवको दिन पनि हो र आजको दिनमा जुन निर्णय अदालतबाट आएको छ यसमा भगवानको कृपा चाहिँ दुर्गा प्रसाईमाथि पर्यो।
होइन, मैले राति सपनामा एउटा कुरा के देखाएको थिएँ भने बेलपत्ता र शिवजीको लिङ्गमा पानी चढाएको सपना देखाएको थिएँ। मैले बिहान उठेर पानी पनि चढाएँ। जेलभित्र मन्दिर थियो, शिवजीको लिङ्गो थियो होइन, दुर्गा माताको मलाई म भक्त हुँ होइन। आज जे भएको छ नेपाली नागरिकहरूका लागि राम्रो भएको छ। मेरो परिवारको लागि त मैले कुरा छोडिदिनुहोस् होइन, म त मेरो परिवार को भन्दा पनि बढी नेपाल र नेपालीहरूको माया लागेर चाहिँ नि यो भएको हुँ।
अब शेरबहादुर देउवा, केपी ओली र प्रचण्डज्यूलाई तपाईँको के मेसेज छ?
उहाँहरूलाई शुभकामना छ, उहाँहरूलाई शुभकामना छ, उहाँहरूलाई धन्यवाद छ होइन। अब अहिले अरू कुरा केही भन्दिनँ म। पत्रकार सम्मेलन मात्रै छैन, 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 त्यो छैन,
तपाईँको मनोबल त टुटेको छैन नि? मनोबल जुन दुर्गा प्रसाईको जुन आवाज थियो त्यो आवाज कहीँ कतै।
छैन, छैन। म अहिले केमा छु भन्दाखेरि अदालतको धरोटीमा छुटेको छु। केही समय पछाडि म पत्रकार सम्मेलन गरेर म तपाईँको सबै कुरा भन्छु। दुर्गा प्रसाई हिजो जे थियो आज पनि त्यही छ
अब तपाईँ छुटेपछि रविजीको समर्थकहरू पनि एउटा आशा जगाएको छ नि न्यायालयप्रति।
होइन। म उहाँको विषयमा म केही भन्न चाहन्न, किनभने उहाँको केस र मेरो केस अलग हो होइन। त्यसले गर्दाखेरि उहाँलाई कुन प्रतिशोधका साथ कुन उसमा राखेको हो त्यो पनि मलाई थाहा छैन होइन। त्यसले गर्दाखेरि म तपाईँसँग त्यति भन्छु, अहिले पत्रकार सम्मेलन मार्फत म सबै कुरा भन्छु।
हस्
उहाँ पनि छुट्नु राम्रो कुरा हो, रविजी पनि छुट्नु राम्रो कुरा हो।
है, यो देशको लागि दुर्गा प्रसाईज्यूसँग छोटो हामीले विषयवस्तु केन्द्रित भयौँ। भर्खर उहाँ छुट्नु भएको छ, धेरै बोल्न र धेरै सोध्न पनि हामी भ्याउँदैनौँ, किनभने परिवारका सदस्यहरूसँग उहाँ भेट्न बाँकी छ। यो दृश्य देखाउँ। अहिले देशैभरि दुर्गा प्रसाईका समर्थकहरूमा एक किसिमको उत्साह छ, अहिले ऊर्जा छ र यो दृश्य देखाउँ। आज दुर्गा प्रसाई जुन धरौटीमा भए पनि रिहा भएका छन्, यसले गर्दा ठुल्ठुला नेताहरूको निन्द्रा हराम हुने स्वाभाविक हो। अब जुन नेताहरूले आरोप लगाइरहेका थिए कि यो देशमा अराजकता फैलाउने दुर्गा प्रसाई हो, आज त्यो नेताहरू निकै चिन्तित छन्।